मेरो मोबाइलमा त फोन एउटा पनि छैन, हेर्नु।
अनि के गर्नुहुन्छ त?
बाबा केना महके यो। आदमी कै आदमी मरल है जमा?
यो त भिडियो क्या, तपाईँ हेर्नु त्यहाँ। हेर्नु भिडियो।
त्यो सिन्धुलीबाट बराती आएको थियो। बराती आएपछि छारो दुलबारको बिहे दिनैमा हुन्छ। बिहे गरेपछि एउटा दुल्हा दुल्हीको गाडी गयो बसै, तर पछाडिको बसमा त्यो ट्रङ्क सङ्क थियो, त्यो सामानहरू, त्यो ट्रङ्क करिब 3.5-4 फिटको अग्लो थियो, त्यो 11,000 भोल्टमा सक्यो। त्यसपछि यो घटना घट्यो। हामीहरू त गएँ त्यहाँ, त्यहाँबाट सबै लासहरू त्यहाँ पठाइदिएछु। मान्छे घाइते जुन छ उहाँहरू पनि आइसक्नु भएछ। तर अब त्यो मान्छेहरू त्यहाँ धेरै जम्मा भएको थियो। अब त्यहाँबाट हामीहरू बस सस हटाएर खाली गराइसकेको छौँ। यसमा विद्युतीय संरचनाहरूको धेरै दोष छ। हामीहरू कति पटक भनिरहेछु हाकिमहरूलाई कि तपाईँहरू यो लाइन माथि तानिदिनुहोस्। गाउँघरमा पनि यस्तै अवस्था छ। यो त एउटा रोडमा हो, गाउँघरमा पनि यस्तो अवस्था छ, लाइनको अब दुर्व्यवस्था छ। त्यो कारणले कुनै बेला पनि अरू पनि घटना हुन सक्छ।
धनुषाको सबैलामा घट्यो। सिन्धुलीको दुधौलीबाट जन्तीली हिँडेको लालिमा डिलक्सको ना 5 ख 1752को बस धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 4 को कोठिया बल्टियाबाट दुलीली फर्कने क्रममा कोठिया बल्टियामा नै विद्युतको नाङ्गो तारमा रहेको बसमाथिको ट्याङ्का टच हुन गई अचानक बसमा आग लागि भयो। तत्काल त्यहाँ 6 जनाको मृत्यु भएको भन्ने जानकारी प्राप्त भयो र एकजना ल्याउँदै गर्दा मृत्यु भएको भन्ने छ। तर हामीसँग अहिले आधिकारिक डाटा 6 जनाको मृत्यु भएको भन्ने छ। दुलहा र दुलही छुट्टै बसमा हुनुभएको कारणले गर्दाखेरि उहाँहरूको अवस्था सामान्य छ, कि त्यो घटनामा संलग्न हुन सक्नु भएन। दुलहा रामवरण कुमार र दुलही सरस्वती कुमारी दनुवार सकुशल हुनुहुन्छ। सो बसमा अन्दाजी 30-35 जना चढेको अनुमान गरिएको थियो। अहिले 3 जना बिरामी जनकपुर अञ्चल अस्पतालमा हुनुहुन्छ। एकजना 2 वर्षीय बच्चा भेन्टिलेटरमा छ, उहाँको अवस्था अलिक सिरियस छ। अस्पताल प्रशासनले मेडिकल सुपरिन्टेन्डेन्टको कमान्डमा सर्जन, एनेस्थेसिया, अर्थोपेडिक लगायत सबै फ्याकल्टीका डाक्टर, नर्स, सम्पूर्ण स्वास्थ्यकर्मीहरू सबै अस्पतालबाट उपलब्ध हुन सक्ने र बजारबाट उपलब्ध हुन सक्ने सबै सुविधाहरू लिएर पर्याप्त मात्रामा पूर्व तयारी अवस्थामा बेड खाली गराउनु भएको छ। यसमा सबैलाको मेयर साहब, त्यहाँको खास गरेर प्रमुख प्रशासकीय अधिकृत, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना सबै घटनास्थलमा हुनुहुन्छ र प्रमुख जिल्ला अधिकारी म, एसपी साहब लगायत आम समुदायहरू हस्पिटलको व्यवस्थापन र समन्वयमा पनि छौँ। यो दुःखद घटना हो। यस अगाडि पनि 2 जना युवकहरू करेन्ट लागेर हालै बित्नु भएको थियो, तर त्यो चाहिँ एउटा संयोग भन्नुपर्छ। त्यो ट्याङ्का माथि नराखेको भए वा अन्य प्राविधिक पक्षहरूलाई ध्यान दिएको भए यो घटना घट्दैन थियो। यसबाट भावी दिनमा पाठ पनि सिक्नु जरुरी छ। तर जुन अस्पताल जनकपुर अञ्चल अस्पतालमा एउटा उपलब्ध स्वास्थ्यको पूर्व तयारी र स्वास्थ्य उपचारको अवस्था छ। म अस्पताल प्रशासनलाई, मेसु साहबलाई, उहाँको इन्टायर टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिइरहेको छु र उद्धार र उपचारको क्रम जारी। के छ भन्दा मैले यस अगाडि पनि 2-3 वटा बैठकहरू राखिसकेको छु। समन्वयको लागि कार्ययोजना पनि बनाएको छु। प्रमुख जिल्ला अधिकारीको हैसियतले हुलाकी सडकको विस्तार भइरहेको र जनकपुर उपमहानगरपालिका र अन्य निकट क्षेत्रहरूमा सडकको व्यापक विस्तार भइरहेकोले गर्दाखेरि सडक सँगसँगै विद्युतको पोलहरू पनि हटाउनु पर्ने अवस्था पनि छ र कतिपय ठाउँमा पोल नहटेको अवस्थामा तत्काल अर्को दुर्घटना नहोला भन्नु पनि सक्ने अवस्था छैन। यसको लागि हिजो मात्रै नेपाल विद्युत प्राधिकरणको जनकपुरको प्रमुखलाई बोलाएर मैले केही स्पष्ट निर्देशनहरू दिएको छु। त्यो अनुसार काम पनि अगाडि बढिरहेछ र आज जुन घटना घट्यो तत्काल महेन्द्रनगर को विद्युत प्राधिकरणको प्रमुखले बिजुली लाइन काट्ने र तत्काल व्यवस्थापन गर्ने काम चाहिँ गर्नु भएको छ। यसमा उपभोक्ताहरू पनि सचेत हुनु जरुरी छ। नियामक निकायहरूले पनि आफ्नो काम समयमा खर्चोट गर्नु आवश्यक छ। भविष्यमा यसतर्फ हाम्रो ध्यान पुग्नेछ। यसको लागि त म आएकोदेखि डे वानदेखि नै पहल गरिरहेको छु। जस्तो अब हामी कतिपय ग्रामीण क्षेत्रमा जाँदाखेरि देखेको कुरालाई तत्काल विद्युत प्राधिकरणको हाकिम साहबलाई भन्ने, एक ठाउँमा त हामी रोडा ढुङ्गा गिटीको अनुगमन गर्न जाँदा त्यत्रो ठुलो भोल्टेजको हाइवे क्षेत्रमा नजिकै खनेको पनि देखियो र जिल्ला समन्वय समितिको सभापतिज्यूकै नेतृत्वमा हामी जाँदाखेरि त्यो जुन अनियमितता थियो त्यसलाई तत्काल पूर्ण लगाउने काम चाहिँ 24 घन्टाभित्र गरिएको अवस्था छ। अब अव्यवस्था यति धेरै छ, जता हेऱ्यो त्यता राम्रो देखिँदैन। यसलाई हामी सबै मिलेर हल गर्नुपर्छ।